जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री पुरुषोत्तम, श्री हरि शरणम, हरये नमः, परमात्मने नमः। आजको दिव्य आनन्दको, ल आज दिव्य आनन्दै भइरहेछ नि, सबैजना उठेर नृत्य गर्नुभएको छ। अनि भगवानको यो लगभग हामी अन्त अन्त पनि आइपुगेका छौँ यस पुरुषोत्तम मास महात्म्यको। अब आजको दिन जान लागिहाल्यो, एक भोलि र पर्सि दुई दिन हो, पर्सि नै अब यसरी धेरै बेर कराउन कहाँ भ्याइएला र। हामी यहाँहरूलाई जो श्रवण गराइरहेका छौँ, हेर्नुहोस् पुरुषोत्तम भगवानको अत्यन्त ठुलो महिमा छ, अत्यन्त ठुलो महत्त्व छ। यहाँले कथा श्रवण गरिराख्नु भइरहेको छ भगवानको पावन चरित्र। र यसमा पनि हाम्रा सम्पूर्ण धेरै जसो भक्तहरूले सेवा पनि गरिराख्नु भइरहेको छ भगवानको। र यो अत्यन्त जुन ठुलो महिमा महत्त्व अब हामीले भनि पनि रहेका छौँ। 3 वर्षमा पुरुषोत्तम मास आउँछ, 3 वर्ष पछाडि को कता को कता हो, हजुरहरू कता हो, गुरुहरू कता हो, कोही कसैको ठेगान छैन है। आमा विचार गर्नुहोस्, कोही कसैको पनि ठेगान छैन। अहिले हिँड्दा हिँड्दै डुल्दा डुल्दै कसको के हुने हो केही पनि ठेगान छैन। त्यस कारणले भगवान पुरुषोत्तमको पावन कथा प्रसङ्ग श्रवण गर्नुहोस्, सेवा गर्नुहोस्, आराधना गर्नुहोस्, हरिनाम सङ्कीर्तन गर्नुहोस्। यी संसारका गफहरू छोडेर अब भगवानको गफ हामी गर्नेछौँ, भगवत चर्चा गर्नेछौँ, भगवत चरित्रहरू हामी श्रवण गर्नेछौँ। बोलिए भक्तवत्सल भगवानको। पुरुषोत्तम भगवानको पावन चरित्रहरू 88,000 ऋषिलाई सुत नामरीका पौराणिकले कथा बताइरहनु भएको छ, हामी श्रवण गरिरहेका छौँ। यही कथा बदरीनारायणको पावन तटमा भगवान नारायणले नारदजीलाई बताइरहनु भएको छ। यो कथा श्रवण गरिरहेका छौँ। हेर्नुहोस्, अनि कथा श्रवण गर्ने क्रममा वाल्मीकि नामरीका ऋषिले सूर्यवंशमा उत्पन्न हुनुभएका दृढधर्मा नामरीका महाराजलाई यो कथा बताइरहनु भएको छ। हेर्नुहोस्, श्रीमते नारायणाय नमः। बोले भक्तवत्सल भगवानको। ल अब हामी सबैजनाले एकछिन गफ बन्द गर्नु पर्यो है। अब कि हजुरहरूको गफ सुन्न पर्यो, एक मिनट म छोड्छु, होइन भने एक मिनट चुप लाएर बस्नु है एकैछिन। भगवानको यो पावन चरित्र हामी श्रवण गरिरहेका छौँ। हिजोका कथा प्रसङ्गमा व्रत बस्ने व्यक्तिले, पुरुषोत्तम भगवानको व्रत बस्ने व्यक्तिले के के खाने हो, के के खान नहुने हो, कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा व्रतको अन्तमा कुन कर्म छोडेको भएदेखि के खाने भन्ने प्रसङ्गहरू थियो। नुन खान छोडेका व्यक्तिले यता चिनी दान गर्ने, थालमा खान छोडेका व्यक्तिले पात खाने गरेका व्यक्तिले थाल दान गर्ने बताउन लानु भएको छ। यस्तै प्रकारले तेल खान छोडेका व्यक्तिले घिउ दान गर्ने, अन्न खान छोडेका व्यक्तिले अन्न दान गर्ने, सागसब्जी खान छोडेका व्यक्तिले सागसब्जी दान गर्ने। अब यी सम्पूर्णको अभावमा प्रतिमा सुन सुवर्ण भनेको छ, सुवर्ण किन्ने र दान गर्ने सक्ने अवस्था छैन। त्यस कारणले सुन पसलमा जानुहोस्, एउटा मात्र प्रतिमा भए पनि, थोरै मात्र भए पनि, त्यहाँ पद मात्र भए पनि सुन परोस्, त्यस्तो प्रकारको प्रतिमा दान गर्नु। अब त्योभन्दा पनि सम्भव भएन भने ब्राह्मणलाई भोजन गराउनु, अरू केही पनि गर्न सकेन भने ल मेरो हरि पनि यिनै, राम पनि यिनै, पुरुषोत्तम पनि यिनै, एकादशी पनि यिनै भन्नु, ब्राह्मणलाई ल्याउनु। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। हे ब्राह्मण देव, हजुरलाई नमस्कार छ। गाईको हित चिताउनेवाला, गौको रक्षा गर्नेवाला हे कृष्ण स्वरूप ब्राह्मण हजुरलाई नमस्कार छ। जगत हिताय कृष्णाय, जगतको हित गर्ने स्वरूप रहनुभएका हे कृष्ण प्रभु, हजुर समान रहनुभएका हे ब्राह्मण हजुरलाई नमस्कार। गोविन्दाय नमो नमः। हे गोविन्द स्वरूप ब्राह्मण हजुरलाई नमस्कार भनेर तिनै ब्राह्मणलाई बोलाउनु, सेवा गर्नु, भोजन गराउनु, अरू केही पनि गर्न सकेन भने सुन्नुभयो बोले भक्तवत्सल भगवानको। अरू केही गर्न सकेन भने ब्राह्मणलाई भोजन गराउनु बताउनु लानुभयो। यिनै कथा प्रसङ्गहरू श्रवण गर्दै थियौँ। अनि दृढधर्मा नामरीका महाराजले कथा श्रवण गर्दै जानुभयो। वाल्मीकि नामरीका ऋषि हुनुहुन्थ्यो, उहाँ चाहिँ सरयू नामरीको गङ्गा कहाँ पर्छ थाहा छ हजुरहरूलाई? सरयू नामरीको गङ्गा कहाँ पर्दछ? हजुरलाई नपुग्या, यहाँभित्र रहनुभएका सरयू नामरीको गङ्गा। हजुर हो, जय होस् बोली भक्तवत्सल भगवानको।
अयोध्यामा सरयू नाम भनेको गङ्गा, अनि त्यहाँ स्नान गर्नको लागि भनेर दृढधर्मा नामरेका महाराज यता वाल्मीकि नामरेका ऋषि जान लाग्नुभयो। ल महाराज म त जान्छु, साँझ पर्यो। 13 अध्यायदेखिबाट यो कथा बताउँदै जानुभएको थियो दृढधर्मा नामरेका महाराजलाई। भन्न अब वाल्मीकि ऋषि के भन्नुहुन्छ भने अब साँझ पर्न लाग्यो, अब म जान पर्यो, अयोध्यातिर जान पर्यो भन्दै त्यहाँबाट अगाडि बढ्नुभयो। हेर्नुहोस् यता महाराज दृढधर्मा के गर्न लाग्नुभयो भने अब आफ्ना पत्नीका साथमा गएर जीवन भनेको केही पनि रहेछ, मनुष्य देह भनेको दुर्लभ तरिकाले प्राप्त हुँदो रहेछ, सितिमिति मनुष्य जीवन प्राप्त हुँदो रहेछ। हेर्नु 84 लाख जीवनमा घुम्दा पहिले के के गरे कति गरे जगदीश मैले, छैनन् तथापि तिनी याद कुनै मलाई, गर्छु समर्पण विभो म हजुरलाई। हेर्नु 84 लाख जीवन के के पार गऱ्यौँ, कति उड्ने भयो होला, कति जमिन मुनि बस्ने भयो होला, कति जलमा बस्नेवाला भयो होला, कति उड्नेवाला भयो होला, कति हाम्रो आँखाले नदेख्ने त्यस्ता जीवहरू रूपहरू हामीले धारणा गऱ्यौँ होला, जीवनहरू कति मात्र हामी चाहना गर्न लाग्यौँ, संसारतिरको मात्रै सरह गर्न लाग्यौँ भने पुनरेति जननम पुनरेति मरणम पुनरेति जनरी जठरी शयन बताउन लाग्नुभयो। त्यस कारणले बार बार जन्मिने, बार बार मर्ने, आउने जाने इत्यादि मात्र त्यो भइरहेको छ हामीहरूको। हेर्नु त्यस कारणले बताउन लाग्नुभयो दृढधर्मा नामरेका महाराजले भन्नु, दृढधर्मा नाम भन्न लाग्नुभयो, हेर भगवान्को त यस्तो महिमा रहेछ, यस्तो महत्त्व रहेछ, अब हामी पुरुषोत्तम भगवान्को आराधना गरौँ भनेर दुईजना पत्नीहरूले, दुईजना दम्पतिले पुरुषोत्तम भगवान्को आराधना गर्नुभयो। हिमालय पर्वत छेउमा गएर गङ्गाका जलमा शुद्ध गङ्गामा स्नान गर्नुहुन्थ्यो अनि सदा सर्वदा भगवान्को स्मरण गर्ने, गोडाको बुढी औँलाले पृथ्वीमा टेक्नुहुन्थ्यो, दुई हात यसरी माथि राख्नुहुन्थ्यो। हेर्नुहोस्, ओम नमो भगवते वासुदेवाय ओम पुरुषोत्तमाय नमः भनेर यसरी पावन नामहरू उच्चारण गर्दै गर्दै कृष्ण कृष्ण राधे राधे कृष्ण कृष्ण यस्तो प्रकारले भगवानको पावन नाम उच्चारण गर्दै गर्दै उहाँलाई लिनको लागि विमान आयो। बोले भक्तवत्सल भगवानको विमान आयो। हेर्नु कस्तो प्रकारले भगवानका हरिका दासहरू बस्नु भएको छ। जय विजय नन्द सुनन्द बलम प्रबलम सुशील पुण्यशील आदिका भगवानका पार्षदहरू लिनको लागि विमान आयो। विमानमा बसेर लैजाऊ सर र लैजाऊ सर र फुलै फुलको विमानमा लैजाऊ सर र भने यस्तै विमान आयो। ल महाराज बस्नुहोस् बस्नुहोस्, हजुरको लागि यो विमान आएको छ, हजुर विमानमा बस्नुहोस् भनेर सर र पुरुषोत्तमको सेवा गर्नुभएका दृढधन्वा नामरेका महाराजका दम्पतिलाई लिएर जानुभयो वैकुण्ठ धाममा। भोलि भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, अनन्तचन्द्र भगवानको। यसरी भगवानको पावन कथा प्रसङ्गहरू बताउँदै बताउँदै अगाडि बढ्नुहुन्छ। अब भगवान नारायण नारदजीलाई यो कथा बताउनुहुन्छ, सुन्नुहोस् हे नारदजी। अब भन्न लानुहुन्छ एउटा मात्र जिब्रो छ, म कति कथा वर्णन गरौँ, हजारवटा जिब्रो भएका शेषनागले पनि बताउन सक्दैन पुरुषोत्तम भगवानको पावन चरित्र, म कति बताउँ एउटा मात्र जिब्रोले बताउन लानुभयो। पुरुषोत्तम महिनामा जानेर अथवा अन्जानमा नजानिकन गरेका सेवा पुण्यको पनि अत्यन्त ठुलो महत्त्व हुन्छ बताउन लानुभयो। स्नानले, दानले, दानेन उपवासेन, उपवास दान स्नानम जप। हेर्नुहोस्, उपवासद्वारा पनि, जपद्वारा पनि, दानद्वारा, स्नानद्वारा नजानिकन अन्जानपूर्वक भएको पनि अत्यन्त धेरै पुण्यफल प्राप्त हुन्छ बताउन लानुभयो। यस्तैमा करोडौँ जन्मदेखि थुप्रिँदै थुप्रिँदै आएको कुनै एउटा बाँदरको पनि 3 दिनको 3 रातको स्नानले त्यो बाँदरको पनि मुक्ति भएको थियो। हेर्नुहोस्, पुरुषोत्तम भगवानको यो महिमा त यस्तो प्रकारको छ। हे नारदजी भनेर बताउँदै गइसके पछाडि मनुष्य देह धारणा गरेर बाँदरको जीवन प्राप्त भएका यस्ता प्रकारको बाँदरले पनि दिव्य विमान आयो, विमानमा बसेर बाँदर पनि गए बताउन लानुभयो। भन्नुहुन्छ अतम श्रेष्ठतमो मासे सर्वेभ्यम पुरुषोत्तम, यो पुरुषोत्तम महिनाको सेवा गरेको कारणले गर्दाखेरि यो बाँदरको जीवन धारणा गरे तापनि भगवानको लोक प्राप्त गरे बताउन लानुभयो। त्यस कारणले अहम मुढा।
नसेवन्ते मासश्री पुरुषोत्तम, जसले यो पुरुषोत्तम मास परेको बेलामा पनि पुरुषोत्तमको सेवन गर्दैनन् भने त्यस्ता प्रकारका व्यक्तिहरू मूढ स्वभाव भएका हुन्छन् बताउन लानुभयो। अनि जसले पुरुषोत्तमको सेवा गर्छन्, आराधना गर्छन्, ते धन्याम कृतकृत्यस्ते तेषां च सफलो भवन्ति, ती मनुष्यहरू पृथ्वीमा धन्य धन्य छन् बताउन लानुभयो। हामी के भन्छौँ? धन प्राप्त भएका मनुष्यहरू मात्रै धनी भन्छौँ होइन? संसारका मनुष्यहरू हो, यसको हात्ती घोडा यतिवटा, जग्गा यतिवटा, घर यतिवटा, गाडी यतिवटा, छोराछोरी फलान फलान ठाउँमा छन्, यति कमाउँछन्, यसो गर्छन्। हामी संसारका मान्छेहरू सोच्छौँ त्यही नै। त्यस कारणले यहाँ बताउन लानुहुन्छ भगवान के बताउन लानुहुन्छ कि पृथ्वी तलमा धनी भनेका त्यही नै हुन् जसले भगवानको सुमिरन गर्छ, जसले भगवानलाई सम्झिन्छ, भगवानको चिन्तन गर्छ। हेर्नुहोस्, धन मात्र भएर भगवानको सुमिरन गर्दैन भनेदेखि त्यो चाहिँ एक नम्बरको गरिब हो। हेर्नुहोस्, सुन्नुहोस्, धन प्राप्त भएको छ, भगवानको सुमिरन गर्दैन भने होला संसारको लागि दुई चारजनाको लागि त्यो धनी होला, तर भगवानको निम्ति त्यो गरिब हो। हेर्नुहोस्, जो धन प्राप्त गरेको छैन तर भगवानको सुमिरन गर्छ भने संसारको लागि त्यो गरिब होला, तर भगवानको लागि चाहिँ त्यो धनाढ्य अत्यन्त भाग्य भएको जुन व्यक्ति हो बताउन लानुभयो। त्यस कारणले गर्दाखेरि स्नानम दानम जप होमै रूपोषण पुरसरे, त्यस कारणले पुरुषोत्तममा स्नान गर्नु, दान गर्नु, जप गर्नु, होम इत्यादिका जुन कर्महरू सम्पूर्ण कर्म गर्नु बताउन लानुभयो। नारदजी सोध्नुहुन्छ, प्रभु हजुरले बताउनुहोस् त कस्तो बानर थियो त्यो, जानी नजानिकन 3 दिनको स्नानले त्यसले भगवानलाई प्राप्त गर्यो, विमान आयो, विमानमा गयो भनेर त हजुरले बताउन लानुभयो। त्यो बानर को थियो त, किन आएको थियो, कसरी स्नान गर्यो, कुन पावक तीर्थमा स्नान गर्यो, अनि कुन पुण्यले उसलाई चाहिँ विमान आयो, सम्पूर्ण कथा बताइदिइबस्योस् भनेर ल सुन्नुहोस् भनेर त्यो कथा बताउन लानुभयो। एकजना कर्दय नामरेका ब्राह्मण हुनुहुन्थ्यो। ल सुन्नुहोस् महाराज नारदजी, म बताउँछु सुन्नुहोस्। केरल नामरेका एउटा यस्तो प्रकारको देश थियो, त्यो देशमा चाहिँ एकजना कर्दय नामरेका ब्राह्मण बस्नुहुन्थ्यो। हेर्नुहोस् कस्ता प्रकारका जुन ब्राह्मण सदा सर्वदा अति बाठो हुनुहुन्थ्यो। नित्यम धन चय दक्षम समघेन धनम प्रिया, नित्य रूपमा धन चाहिँ सञ्चय गर्ने, ल्याउने इत्यादि कमाउने सम्पूर्ण अत्यन्त चतुर थिए। अनि धन लिएर आउँथे, धन ल्याइसके पछाडि धन चाहिँ ल्याएर जमिनमा खाल्टो खनेर गाड्ने गर्दथे। बोली भक्तवत्सल भगवानको। अनि जीवनमा धन सम्पूर्ण सुख हुँदाखेरि पनि कहिले सुख उपभोग गरेन, प्राप्त सुख हुँदाखेरि पनि उसले कहिले पनि उपभोग गरेन बताउन लानुभयो। सदन्नम न सुवस्त्रम, न अन्न आफ्नो शरीरलाई मात्र तृप्त पार्यो, न राम्रो वस्त्र लगायो हे बताउन लानुभयो। न स्वाहा, न देवताको नाममा स्वाहा गर्यो, न पितृको नाममा स्वाहा गर्यो बताउन लानुभयो। कृतम वापि केन त बुद्धिना, यस्तो प्रकारको बुद्धि उल्टो हुन गयो बताउन लानुभयो। न आफ्नो यसको लागि, इज्जतको लागि, कीर्तिको लागि होइन कुनै कर्म गर्यो, अन्त यसको केही पनि त्यो कर्म गरेन बताउन लानुभयो। अनि अन्यायपूर्वक धन ल्याउँथ्यो, ल्याइसके पछाडि खाल्टो खनेर जमिनमा गाड्ने काम गर्थ्यो। हेर्नु, धन चाहिँ ल्याएर जमिनमा ल्याएर गाड्ने काम गर्थ्यो। न कार्तिकमा दीपदान गर्यो, न कार्तिक महिनामा राधा दामोदरको पूजा गर्यो, न माघ महिनामा माधव नारायणको पूजा गर्यो, न वैशाख महिनामा मधुसूदन भगवानको पूजा गर्यो, न ब्राह्मणहरूलाई भोजनी गरायो। हेर्नुहोस्, केही पनि गराएको छैन। न वैशाख महिनामा धान दान गर्यो, न सुवर्ण प्रतिमाहरू दान गर्यो, न सूर्य सङ्क्रान्ति परेको बेला केही पनि छैन भन्दै हिँड्थे। हेर्नुहोस्, अनि एउटा गाई पनि बेलासम्म पनि काहीँ पनि बस्न सकिन्थेन, यस्तो आश्रय पनि धिर केही पनि थिएन। एक दिनको कुरा गर्दै गइसके पछाडि तन्मित्रम वाटिकानाथम कश्चित दासु बने लौ न, धेरै दुःख पर्यो, धेरै कष्ट पर्यो भन्दै एकजना साथी थिए क्या, मित्र, एकजना मित्र थिए। ती मित्र चाहिँ एकजना दरबार, ती मित्र दरबारमा सेवा गर्थे, दरबारमा सेवा गर्थे। अनि ती मित्रलाई गएर के भन्यो, हेर साथी के कुरा गर्नु, तिमी त यत्रो दरबारमा सेवा गर्छौ, केही कुराको पनि अभाव छैन, सबै तिमीसँग सम्पन्न छ, मेरो त के कुरा गर्नु, सँगसँगैको साथी तिमी काजी जस्तो म पाजी जस्तो हुन परेको छ, केही छैन, के गर्नु भने लौ न गरी खाने बाटो गरिदिनु पर्यो केही भनेको। अब के गर्ने त, म यहाँ बगैँचामा सेवा गर्छु, फलफुलहरू वृक्षहरू छन्, फलफुल टिपेर राजा कहाँ बिहान उठेर लानुपर्छ, यो बगैँचाको सेवा नै गर्नुपर्छ, कि तिमी यो काम गर्छौ त, यो काम गर्छौ भने म छोडिदिन्छु भन्न लाग्यो, तिमीले कृपा गरे त म गरिहाल्छु नि भन्न लाग्यो, तिमीले कृपा गरे त म अवश्यमेव गर्छु भन्न लाग्यो। ल त भनेर अब ऊ चाहिँ बगैँचामा सेवा गर्नु भनेर लागे। राजाको दरबारमा त्यो साथी चाहिँ दरबारमा भित्र काम गर्न लागे। ल म भित्र काम गर्छु दरबारमा, तिमी मेरै काम गर त, राम्रोसँग काम गर, फेरि त्यहाँबाट बेइमानी गर्ने होइन नि, खुसी बनाएर काम गर, यस्तो प्रकारले बताउँदै जानुभएको थियो। ल भन्दै साथी अब दरबारतिर गए। अब ऊ दरबारमा गएर के त्यहाँ बगैँचामा काम गर्न थाल्यो। त्यो ब्राह्मण चाहिँ के गर्न थाल्यो भने खाने जति फलफुल सबै खाने, अनि बढी भएका लगेर बेच्न थाल्यो बजारतिर लगेर। यो सम्पूर्ण बगैँचा नै मेरै हो, अब यहाँ को आउने भनेर यस्तो भाव लिन लाग्यो। खाने खाने नखाने फ्याल्ने, यस्तो प्रकारले हुँदै हुँदै गइसके पछाडि ल त भन्दै भन्दै एक दिनको कुरा हो। अब दैनिक रूपमा फलफुल लानु पर्थ्यो राजाबाट। अब उसले त बेच्न लगेको छ, उसले बेच्न लगेको छ फलफुल। अब खानु जति खाएको छ, नखाएको कुरा बढी भएको बेच्न लगेको छ, दरबारमा फलफुल गएन। अनि ती साथीलाई सोध्न लानुभयो दरबारमा, खोइ त तपाईँले ल्याएको मान्छेले त फलफुलै लगेन। आज दरबार साथी तिमीले फलफुलै लगेनौ, कहाँ लग्यो त्यो फलफुल भने उसले त हेर्नुहोस् म त दिन रात बिहान साँझ बिहान नभनिकन जतिखेर पनि हजुरकै सेवा गरिरहेको, यहाँ दरबारको सेवा गरिरहेको छु, यो बगैँचाको सेवा गरिरहेको छु। भ्रामम भ्रामम च नगरम याचम याचम च भैक्षकम बताउन लानुभयो। उसले भन्न लाग्यो तपाईँको दिन रात खाइ नखाइ गरेर तपाईँको बगैँचाको सेवा गरिरहेको छु मैले, साँझ पनि नभनिकन रात पनि नभनिकन। अब यहाँ फल पन्छीहरू आउलान्, यो फल खालान्, बाँदरहरू आउलान्, यो फल खालान् भनेर म त ढुङ्गा हानिरहेको छु, लट्ठी लिएर हिँडिरहेको छु। यो ढुङ्गा हान्दा हान्दै पाचो दुखिरहेछ, हेर त साथी भन्छन्। ए लौरोले हाने हानेको छु भन्छन्। नपत्याए तपाईँलाई पत्याएर लाग्दैन भने ऊ त्यो फल भएको वृक्षमा हेर्नु त मैले कति ढुङ्गा हानेको छु, परेवाका चराहरूका त्यहाँ भुत्लाहरू कति छन्, त्यो फलफुल खान आउने चराहरूको, नपत्याए हेर्नु त भन्थे। ढुङ्गा हान्दै जाँदाखेरि अलिअलि भुत्लाहरू थियो, त्यो भुत्लाहरू धोपारेर राख्दै रुखको फेदमा, फलफुलको फेदमा यसो गरेर हेरेको त्यहाँ फलफुलको चराहरूको भुत्ला देखाएको छ, हो रहेछ त अनि मैले शङ्का मात्र गरेको छु भने जस्तो पर्थ्यो। अब त्यो साथी पनि अब उता दरबारमा जान्थ्यो। हेर्नुहोस् यसरी त्यहाँबाट गइसके पछाडि यिनै ब्राह्मणका 87 वर्ष बितेर गए। बोले भक्तवत्सल भगवानको। अब त्यहाँबाट गइसके पछाडि ममार मूढनिस्तब्ध नैवापी पण्डितारुणम नाभुक्तम क्षेते पापमिति वेद विदो वदन्। 87 वर्ष बित्यो। अब सम्पूर्ण हेर्नु आँखा पनि भित्र छिरिया छ होइन, अनि दाँत एउटा पनि झर्या सबै छन्, झर्या छन्, केही पनि छैन, कान केही पनि सुनिन्न। अब शरीर हेऱ्यो भनेदेखि हाड नसा मात्र छ, अरू केही पनि छैन। यस्तो अवस्था प्राप्त भयो भन्न लाग्यो। त के भयो भन्दा यमराजका दूतहरू आए, 87 वर्ष भुक्तान भयो, उसलाई टपक्क टिपेर यमराजका दूतहरूले लिएर जान लागे। हेर्नुहोस् अब बिचमा जब गयो, गइसके पछाडि यमराजका दूतहरूले पिट्दै कुट्दै कुट्दै यमलोक लिएर जान लागे। ओहो, जीवनभरि मैले यसरी खाइ नखाइकन धन सञ्चय गरेँ, कमाएका धनहरू पनि जमिनमा जाने, भएका सम्पत्तिहरू पनि हुइने पृथ्वीमा रह्यो, अहिले मेरा साथमा केही पनि छैन, अब के गर्ने के खाने? न मैले देवताको निम्ति पुण्य कर्म गरेँ, केही पनि शुभ कर्म गरेन, गरेको समय पनि त्यत्तिकै गयो, गरेका प्राप्त भएका पुण्यहरू पनि त्यत्तिकै गए, जीवनमा कमाएका चिजहरू पनि पृथ्वीमै रह्यो। उसले के भन्छ भने हे बाँचुन्जेल सम्पूर्ण जीव प्राणीहरूलाई मैले कष्ट दिएँ, कहिले केही दान कर्म केही पनि गरिनँ, कदाचित जाठरो बन्ने नान्य नेपा पितो मया। अब अरूलाई नमारे पनि आफूले खा भए त हुन्थ्यो नि, आफूले शुद्ध खाइनँ, नखाइकन मेरो जीवन यस्तो प्रकारले भयो बताउन लानुहुन्छ। न चाडपर्व मैले राम्रा लुगा लगाएँ बताउन लाग्यो, न शरीरलाई सजाएँ मैले, न त दाजुभाइलाई तृप्त पारेँ, न त बन्धुबान्धवलाई तृप्त पारेँ, न आफ्ना मानिसहरूलाई, न दिदीबहिनीलाई, न त जामाता, न सुताबाती, न ज्वाइँलाई मैले प्रसन्न बनाएँ, न भान्जा भान्जीलाई सन्तुष्ट बनाएँ, र कसैलाई पनि मैले तृप्त पार्न सकिनँ बताउन लानुभयो। आज यसरी आफूले गरेका कर्महरू सम्झिँदै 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 जान लागे। धनानि भूमौ पशवक्ष गोष्ठे गृहद्वारि जना श्मशाने देहस्थितायं परलोकमार्गे धर्मानुभोगच्छति जीव एक। जीवात्माले हेर्नु त धन सम्पत्ति जे जे हामीले जीवनमा जे जे कमाएका हुन्छ यो पृथ्वीमा बस्दछ, अनि आफ्नो श्रीमान पतिपत्नीमा अत्यन्त प्रेम हुन्छ, प्रेम भए तापनि अब शरीर लड्दछ, सबैजना रुन थाल्दछन्, कराउन थाल्दछन् भाइ बन्धुलाई भनेर, ल बाबु हो, यी तिम्रा ठुलो बा हुन् कि काका हुन् कि, यिनको राम्रोसँग लिएर काज संस्कार गरेर आउनु घाटमा लिएर भनेर पठाउनुहुन्छ। अत्यन्त माया, अत्यन्त प्रेम भए तापनि अनि देह धारणा गरेका व्यक्तिहरूले देह छोडिहाले, गइहाले। धर्मानुगो गच्छति जीव एक, जीवात्माले आफ्नो साथमा लिएर गए, कि पुण्य बोकेर लिएर गए कि पाप लिएर गए। हेर्नुहोस्, त्यस कारण व्यासजीले 18 पुराणको रचना गर्नुभएको छ। गरिसके पछाडि के भन्नुहुन्छ? अष्टादशी पुराणेषु व्यासाय वचनं तोयं परोपकाराय पुण्याय पापाय परपीड। हेर्नु, सम्पूर्ण अर्कालाई दुःख दिनु पाप हो, अर्कालाई कष्ट दिनु पाप हो भने कसैको उपकार गर्नु, परोपकार गर्नु भलाइ हो, पुण्य भनेको त्यही नै हो व्यासजीले बताउनुहुन्छ। त यस्तो प्रकारले जो जीवनमा हामीले जे जति कमाएका हुन्छौँ यहीँ नै हुन्छन्। उसले त्यस्तो प्रकारले भन्न लागेको हो, मैले यस्तो यस्तो जुन कुकर्म गरेँ, यस्तो प्रकारको जुन पाप गरेँ, त त्यहाँबाट समाउँदै समाउँदै लिएर गएर यमराजका दरबारमा पुगे, यमराजको नगरी पुगे। हेर्नुहोस्, पुगिसके पछाडि यमराजका दूतहरूले भन्न लाग्नुभयो, हे महाराज, यो पाप कर्म गर्ने जो ब्राह्मणलाई हामीले लिएर आएको छौँ बताउन लाग्नुभयो। ल भन्नुहोस्, यसले के के पाप गरेको छ? चित्रगुप्तले बताउनुहुन्छ क्या, हामीले राम्रो कर्म गरेको, नराम्रो कर्म गरेको, कुन समयमा पुण्य गऱ्यौँ, कुन समयमा पाप कर्म गऱ्यौँ, त हाम्रा पाप पुण्यका साक्षी हुनुहुन्छ सूर्य भगवान हुनुहुन्छ, चन्द्रमा हुनुहुन्छ, तारागणहरू हुनुहुन्छ, बिहानको र बेलुकाको जुन सन्ध्याको जुन समयहरू छन्, अन्तर्हृदयमा बस्नेवाला देवता हुनुहुन्छ, नदी हुनुहुन्छ, समुद्र हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण यी दिशाहरू छन्। हेर्नुहोस्, हामीले गरेका पाप पुण्यका साक्षीहरू। त्यसलाई हामीलाई लाग्न सक्छ कसैले देखेको छैन, कसैले जानेको छैन, यति गरिहालौँ त भनेर कता कता त्यतातिर पनि मन जान सक्छ। बोल्यो भक्तवत्सल भगवानको। यमराजका दूतले यमराजको नगरीमा पुर्याए। पुर्याइसके पछाडि ल महाराज हामीले ल्याइदिएका छौँ, धर्मराजलाई बताउनुहुन्छ, ल भन्नुहोस् यसकोले कुन समयमा के पुण्य गरेको छ, के पाप गरेको छ, हे चित्रगुप्त बताउनुहोस्। थाहा नपाउने गरी राख्नुहुन्छ। जब मृत भएर संसारका मनुष्यहरू पुग्दछन्, उहाँले खाता माता पल्टाएर राम्रो गर्नेले फलानु मितिमा यो राम्रो कर्म गर्यो भनेर बताउनुहुन्छ, नराम्रो कर्म गर्नेलाई यो मितिमा चाहिँ जो नराम्रो कर्म गरेको थियो भनेर बताउनुहुन्छ, पाप कर्म गरेको छ भनेर बताउनुहुन्छ। हेर्नुहोस्, अब के बताउन लाग्नुभयो, अजो अजो चुरत फलान्यत विश्वसो वाटिका पते तथो जागरुकान्यको पक्वानी यानि यानि छ। हेर्नुहोस्, अनि के के पाप चाहिँ के के गरे त बताउनुहोस् चित्रगुप्त भनेर आज्ञा दिनुभएको छ। चित्रगुप्तले भन्न लाग्नुभयो, उहाँले पाप चाहिँ धेरै गर्नुभएको छ, त्यसमा पनि विशेष दुईटा चाहिँ ठुला ठुला पाप गर्नुभएको छ। के के पाप भनेको, एकजना साथीले विश्वास गरेर बगैँचाको मालिक बनाइदिएका थिए, त्यो बगैँचाका फलफुलहरू खाने जति खान्थे, चोरेर लिएर गएर बजारमा लगेर बेच्थे। एउटा ठुलो पाप यो गर्नुभएको छ है। अनि अर्को साथीलाई विश्वासघात गरेका छन्। साथीले विश्वास गरेर लगेर त्यहाँ बगैँचामा राखेका थिए, तर यो विश्वासघात गरेका छन्, अर्को पाप। त्यस कारणले गर्दाखेरि यहाँ बताउन लाग्नुहुन्छ, भन्न लाग्नुभयो तत तत मनिसम्य भन्न लाग्नुभयो, जसले यो कर्म जुन गरेका ती ब्राह्मण हुनुहुन्छ, यो ब्राह्मणले चोरेको कारणले गर्दाखेरि हजारौँ जन्मसम्म बानरको जीवन प्राप्त होस् यो ब्राह्मणलाई बताउन लाग्नुभयो। अर्को विश्वासघात गरेको जो पाप छ त्यो चाहिँ पछाडि जुन बताउनेछौँ बताउन लाग्नुभयो। त्यस कारणले जुन ठुलो उग्र पाप जो गर्न लाग्नुभयो, त यस कारणले यस्तो प्रकारको दोष भोग्न पर्यो। त त्यस कारणले गर्दाखेरि चोर्ने, लुट्ने, ठग्ने, फट्याइ सम्पूर्ण कोही कसरी पनि गर्नु हुँदैन। सकिन्छ भनेदेखि सदा सर्वदा हामीले यो सेवा परोपकारयुक्त कर्म मात्र गर्नुपर्दछ। सकिएन भनेदेखि सकेदेखि सदा सर्वदा परोपकारयुक्त जो कर्म जुन गर्ने, सेवा गर्ने, आराधना गर्ने, नसके कोही कसैको कुभलो जो नराम्रो, कोही कसैको पनि जो नचिताउनु। हेर्नुहोस्, एकचोटि लगभग 8-10 लगभग भएर 7-8 वर्ष अगाडि मनोकामना देवी भागवत भन्नु भनेर क्या खाना खान पाइन्छ, बाँदर भए त झन् राम्रो भन्नुहुन्थ्यो। बोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यहाँ बताउन लाग्नुभयो, जसले चोर्ने जो कर्म गर्छ भनेदेखि त्यस्ता व्यक्तिहरू मृत्यु पर्यन्त बानरको जीवन प्राप्त हुन्छ है। त्यस कारणले चोर्ने काम नगर्नु होला। यहाँ त अब मन्दिरमा आउनुभयो, सेवा गर्न आउनुभयो, भगवान्का जो भक्तहरू कोही कोही कसरी पनि त्यस्तो गर्नु हुँदैन। कोही कतै कतै यस्तो पनि देखिन्छ, सुनिन्छ क्या, लाभहरू गरिहाल्नुहुन्छ, अदृश्य रूपमा थाहा छैन भएको छ। हेर्नुहोस्, भगवान हाम्रो हृदयमा जो बस्नु भएको छ, हृदयमा बस्ने जो भगवानलाई हामीले छल्न सक्दैनौँ। अरूलाई छले तापनि भगवानलाई हामी छल्न सक्दैनौँ। बोले भक्तवत्सल भगवानको, नारायण भगवानको। यसरी त्यहाँबाट भइसके पछाडि भन्न लाग्नुभयो। चित्रगुप्तले भनिदिनु भयो, यमराज धर्मराजले आज्ञा दिनुभयो, जब त्यसो भएदेखि बाँदरको जीवन पठाइदिनुहोस्, चोरेका छन् बाँदरको जीवन प्राप्त होस् भनिसके पछाडि अब त्यहाँबाट भन्न लाग्नुभयो, पहिला प्रेतको शरीर जो प्राप्त होस् भन्न लाग्नुभयो। प्रेतको शरीर प्राप्त भइसके पछाडि अनि बानरको जीवन प्राप्त हुनेछ भन्न लाग्नुभयो। प्रेतको जीवन प्राप्त भयो किन? प्रेत भएको बखतमा परिवारले कालक्रिया संस्कार केही गरेका छैन, नगरिकन केही पनि खान पाइन्न। हजुरले जुन गरुड पुराण इत्यादि कथा श्रवण गर्नुभएको छ, परिवारको सदस्यले, परिवारका जो जो सदस्यहरू हुनुहुन्छ हामीले सेवा गर्छौँ, आराधना सेवा गरेका हुन्छौँ। जो मृत भएर गएका जुन व्यक्तिको नाममा चाहिँ हामीले चाहिँ 48वटा जुन 12 दिनभित्रमा चाहिँ 48वटा जो पिण्ड दिया हुन्छ, त्यो पिण्डबाट चाहिँ एउटा प्रेतबाट चाहिँ एउटा शरीर निर्माण हुन्छ। शरीर निर्माण भइसके पछाडि अनि पहिलो महिनादेखिबाट गरिएका जुन मासिक वर्ष दिनसम्म उसले जो दिएका मासिक पिण्ड खाएर यमलोकको यात्रा गर्नुपर्दछ भनेर बताएको छ। जसको 48वटा पिण्ड दिएको छैन उसको पूर्ण शरीर बन्दैन भनेर गरुड पुराणले बताएको छ। त्यस कारणले अब अहिले त केही पनि गर्दैन भन्ने चलन आयो, केही पनि गर्नुहुन्न भन्ने पनि चलन आयो है। त्यस कारणले गर्दाखेरि अब आफ्ना जो सन्ततिले मृत भएको बखतमा यो आमाको काजक्रिया, पिताजीको काजक्रिया, भाइबन्धु कोही कसैले जुन गरिदिँदैन भनेदेखि अरू सप्ताह पुराण 100वटा सप्ताह लागे पनि पुराण लागे पनि केही हुनेवाला छैन। त्यस कारणले पहिला माता पिताको उद्धार हुने कर्म गर्नुपर्दछ। कोही कसैले त्यसो गरेको भए तापनि अब मातृ ऋण पितृ ऋणबाट कहिले पनि जुन मुक्त हुन सकिन्न। त्यस कारणले यता गइसके पछाडि अब यता ती ब्राह्मण चाहिँ प्रेतको जीवन धारणा गरे। बोल्यो भक्तवत्सल भगवानको। अब खाना केही पनि पाएको छैन, पानी खाने ठाउँ पनि भेटेको छैन, किन पाप कर्म गरेर त्यो प्रेतको जीवन जो प्राप्त भएको छ, भोक प्यास भएर आकुल व्याकुल भएर रहन लाग्नु भयो। हेर्नुहोस्, अब त्यहाँबाट पछाडि यो प्रेतको जीवन गइसके पछाडि बानरको जीवन प्राप्त भयो। कालञ्जर नामरेको पर्वतमा गएर बस्न थियो, त्यही मृगतीर्थ नामरेको जुन तीर्थ थियो त्यही तीर्थमा बस्न पायो उसले भन्न लाग्नुभयो। किन? दैत्यहरूको भयले देवताहरू पनि आएर त्यहीँ लुकेर जुन बस्ने गर्दथ्यो। त्यस कारणले कसरी लुक्ने भने मृग बताइदिएको मैले बुझ्न सकिनँ। त्यस्तो पाप कर्म गरेर गएका ती बाँदरको जीवन प्राप्त गरेका ब्राह्मणले त्यस्तो पवित्र तीर्थमा बस्न पाउनुको कारण चाहिँ के हो? त पाप कर्म गरेर बालकको जीवन जो प्राप्त भएको छ त्यो पुण्य तीर्थमा बस्न पाउनुको कारण के हो? यो कथा पनि बताइदिनुहोस् भनेर जो प्रश्न गर्नुभयो। यसरी प्रश्न गर्दाखेरि के भन्नुहुन्छ भन्दा कुनै समयको एउटा कुरो हो, ल सुन्नुहोस् भन्न लाग्नुभयो। एकजना चित्रकुण्डल नामरेका धनाढ्य व्यक्ति हुनुहुन्थ्यो। उहाँले आफ्ना पत्नीका साथमा यसरी पुरुषोत्तम महिना आएको थियो। पुरुषोत्तम महिना आएको बेलामा सेवा गर्नुभयो, पूजा गर्नुभयो, आराधना गर्नुभयो, वेद वेदाङ्ग पारङ्गत भएका धेरै धेरै ब्राह्मणहरूलाई दान गर्नुभयो, पुण्य कर्म गर्नुभयो, सत्कर्म गर्नुभयो। मागे अनुसारका जे जे आफ्नो जो सम्भव छ, गच्छ अनुसारको, शक्ति अनुसारको सबैलाई द्रव्य दान दक्षिणा सम्पूर्ण दिनुभयो, व्रतको उद्यापन गरेर लानुभयो। अब त्यहाँबाट सम्पूर्ण आउनुभयो, ब्राह्मण दम्पति आउनुभयो। ती चित्रकुण्डल लामरेका वैश्यले गरेका सेवादेखिबाट सन्तुष्ट भए, खुसी भएर अगाडि बढ्दै हुनुहुन्थ्यो। सबै ब्राह्मणहरू जान लाग्नु भएको थियो। त्यही बेलामा त्यो धनको लोभले गर्दाखेरि यिनै कर्दय नामरेका ब्राह्मण पनि पुगेछन्। हेर्नु, त्यहाँ पुगेपछि के भन्न लागे भनेदेखि, हे चित्रकुण्डल, हे धनाढ्य, हे महाजन, हजुरले धेरै धेरै ब्राह्मण, हजुरको जस्तो दान त गर्ने जो शक्ति सामर्थ्य कसको छ यो संसार? कोही कसैको पनि छैन। तर सबैजना तृप्त भएर जानुभयो। आज अरू सबैले प्राप्त गर्नुभयो, तर मैले त केही पनि प्राप्त गर्न सकिनँ भन्न लाग्यो। मैले त केही पनि, मलाई त कसैले केही पनि दिएन। हे ब्राह्मणदेव, हजुरले कृपा गर्नुभएदेखि मैले पनि यसो दान दक्षिणा पाउँथेँ होला, म पनि ब्राह्मण हो, केही कृपा गर्न पर्यो, अन्न दिन पर्यो, वस्त्र दिन पर्यो। ब्राह्मण हुनुहुन्छ, ब्राह्मणको अब कर्म पढ्ने पढाउने, दान दिने दान दिने, यज्ञ गर्ने यज्ञ गराउने हो। तर श्रद्धाका साथमा अरूले दिएका जुन चिज चाहिँ श्रद्धा भावका साथमा गर्ने हो, तर तिनले चाहिँ मागेर मुख खोलेर मागे, हजुरले दिएदेखि मैले मेरो जीवनयापन हुन्थ्यो। हेर्नु यतिका धेरै ब्राह्मणहरूलाई गर्नुभयो, अब तिसौँ ब्राह्मणलाई गर्नुभयो, एकजना गर्दाखेरि बढी के चाहिँ बोलाएर हजुरलाई। त्यस कारणले लौ न मलाई पनि भुएसी दान दक्षिणा गर्न पर्यो र केही सेवा गर्न पर्यो, अन्नदान गर्न पर्यो, द्रव्यदान गर्न पर्यो भन्न लाग्यो। यति भनिसके ल त भन्दै ती चित्रकुण्ड नामरेका धनाढ्यले चाहे ल जति चाहिन्छ लिएर जानुहोस् भन्नुभयो अनि दिनुभयो। पुरुषोत्तम भगवानको प्रसाद खायो। त्यहाँबाट भगवानको पुरुषोत्तम भगवानको प्रसाद खाइयो इत्यादि गर्दै अब त्यो भएका धनहरू अन्नहरू लिएर गए। अनि आफ्नो घरमा गइसकेपछि त भण्डार त त्यही हो, जमिन खाल्टो खने, पुरुषोत्तम भगवानको प्रसाद थियो त्यो लगेर गएर त्यही खाल्टोमा लगेर गाड्न लाग्यो। भोलि भक्तवत्सल भगवानको त्यही खाल्टोमा लगेर गाडे। गाडिसके पछाडि यसरी पुरुषोत्तम भगवानको त्यहाँ चाहिँ पूजामा गएको बखतमा पुरुषोत्तम भगवानको प्रशंसा गर्यो, भगवानको जुन प्रसाद खायो त यो कारणले गर्दाखेरि त्यो मृग तीर्थ नामरेको तीर्थमा बस्न पायो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एकछिनको मात्र सत्सङ्गको पनि अत्यन्त ठुलो महत्त्व छ। एकछिन गएर हो त मृग तीर्थ यस्तो जो पावन जो तीर्थमा हामी यहाँ अब हजुर हामी सबैजनाले घरमा यो सबै सम्भावना यो कथा गर्न सम्भव हुने होइन, कोही कसैको हुनसक्छ, त्यही पनि यसरी सबै सम्भव हुँदैन। तर एकछिन मात्रमा त भने पनि काहीँ गएर यो पुरुषोत्तम भगवानको पावन कथा भएको ठाउँमा अथवा अन्यत्र सत्सङ्ग अगाडि बताउन लानुभयो। बोले भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको। अनि ऊ चाहिँ बस्न यस्तो ठाउँमा पाएको थियो कि फलहरू भएको जलहरू भएको जलाशय बताउन लानुभयो। फलहरू भएको जलहरू भएको जो जलाशयमा जो बस्न उसले जो प्राप्त गरेको थियो त यहाँ बताउन लानुभयो। भगवान रामले आज्ञा दिनुभएको थियो कि सम्पूर्ण रामायणको जुन कथामा पनि हामीले जो श्रवण गर्न सक्छौँ कि रावणमाथि विजय गर्ने बेलामा सम्पूर्ण बानरको सेना लिनुभएको छ भगवान रामले। सम्पूर्ण बानरहरूको सहायता लिनुभयो रावणमाथि, लङ्कामाथि विजय प्राप्त भइसके पछाडि अनि भन्न लाग्नुभयो, प्रार्थना जुन गर्न लाग्नुहुन्छ सबैजनाले बताउन लाग्नुभयो। त यहाँ भगवानले आज्ञा गर्न लाग्नु, हे सुग्रह, हे सुग्रीव, हनुमन्त, हे तारत्मज जाम्बवान, मित्र कार्यम इदं सर्वं भवन्ति सह बानरे बताउन लाग्नुभयो। भगवान श्रीरामसँग प्रार्थना गर्न लाग्नुभयो। भगवान श्रीरामले भन्नुहुन्छ सुग्रीव, हनुमन्त, जाम्बवान आदिलाई लक्ष्य गरेर भन्न लाग्नुभयो, हे सुग्रीव, हे हनुमान, हे जाम्बवान जो लक्ष्य गर्दै उहाँहरूले भगवानको प्रार्थना गर्नुहुन्छ श्रीराम भगवानको। हेर्नुहोस्, यो सम्पूर्ण युद्धमा हामीलाई सेवा गर्नको लागि साथ दिए बानरहरूले। अब यसरी जुन बानरहरूले जुन साथ दिइसके पछाडि भगवान पनि भन्नुहुन्छ कि तपाईँहरूले राम्रो कर्म गर्नुभयो, मलाई जो साथ दिनुभयो बताउन लाग्नुभयो, भन्न लाग्नुभयो। सम्पूर्ण बानरहरूले यो युद्धमा साथ दिन लाग्नुभयो। जाम्बवान आदि गरेका सुग्रीवहरूलाई लक्ष्य गर्दै भन्न लाग्नुभयो, तपाईँहरूले एउटा मित्र असल साथीले असल सखाले जुन गर्नु पर्यो कर्महरू गर्न लाग्नुभयो। त्यस कारणले गर्दाखेरि अनि उहाँले भन्न लाग्नुभयो श्रीराम ती जाम्बवानहरूलाई लक्ष्य गर्दै यी बानरहरू जहाँ जहाँ जान्छन् त्यतै जान दिनुहोस्, जहाँ जहाँ बानरहरू जुन बसेका स्थान हुन्छन् त्यहाँ जल पनि हुनेछ, रसिलो स्थान पनि हुनेछ, अनि फलहरू भएको पनि हुनेछ भनेर यसरी भगवान्द्वारा नै वरदान प्राप्त भएको थियो। त्यस कारणले गर्दाखेरि उसले त्यस्तो प्रकारको पावन तीर्थमा पावन क्षेत्रमा बस्न पाएका यस्ता पावन जो कथा प्रसङ्गहरू छन्। अब पूर्व जन्ममा चोरेको कारणले गर्दाखेरि अब खाना केही हुँदैन, फलै फल भए रुख त भेटिया, अब के गर्नु, खाना केही हुँदैन। हेर्नु, घरमा पहिला दुःख गर्दै गर्दै आइयो, लौ न यो खाना पाए हुन्थ्यो, त्यो खाना पाए हुन्थ्यो भनेर बस्यो, दुःख गर्दाखेरि केही भेटिएन। अब अहिले घरमा सबै कुरा सम्पन्न छ, केही खान हुन्न। हेर्नु, हेरेर चित्त बुझाउनुपर्छ। यस्तो प्रकारको समय आएछ। यहाँ बानरलाई त्यस्तै भयो, अब अघिल्लोमा चोरेर खाएको छ, त्यो खाएको कारणले गर्दाखेरि पछिल्लो जन्ममा केही पनि खानै नहुने भयो, केही पनि खान नहुने भयो। जम्मै दाँतहरू पनि झरेका छन्, यो मुख त्यस्तै प्रकारले खटिरै खटिरहेर जुन बिग्रिएको छ, विभिन्न रोगले ग्रसित भएको छ। हेरेर चित्त बुझाउने, सुगर भए बिरामी गुलियो केही पनि खानु भएन नि हजुर भनेर त्यो बाहिरबाट हेरेर चित्त बुझाउनु पर्यो। अब यो बानरलाई पनि त्यस्तै गरी जुन चित्त, र यो पनि यहाँलाई जानकारी पर्सि लगभग 2 2:30 आनन्द कन्द भगवानको।
गङ्गादेवी सिलवाल गर्दै रु 500 की सेवा गर्नुभएको छ। जोरदार तालीद्वारा सम्मान गरौँ। यहाँले चिताएका मनोकामनाहरू पूर्ण भए जाउन्, परिवारमा सुख शान्ति होस्, लक्ष्मी वृद्धि होस्, जय जय होस्। आउनुहोला अगाडि। गङ्गा सिमकडा ठेगाना मनमैजी 9 निवासी हुनुहुन्छ। पुरुषोत्तमको पावन चरणकमलमा रु 1005 सेवा गर्नुभएको छ। जोरदार तालीद्वारा सम्मान गरौँ। यहाँले चिताएका मनोकामनाहरू पूर्ण भए जाउन्, परिवारमा सुख शान्ति होस्, लक्ष्मी वृद्धि होस्, ऐश्वर्य वृद्धि होस्, जय जय होस्। यसै गरी श्री मान रामप्रसाद ढकाल, श्रीमती मीरा ढकालबाट समस्त पितृउताको कामना गर्दै रु 1100 सेवा गर्नुभएको छ। जोरदार तालीद्वारा सम्मान।